सरकारले परिणाममुखी वैज्ञानिक संस्कृति विकासका लागि आवश्यक लगानी गर्न नसक्दा नेपाल विकासमा पछि परेको विज्ञहरूले बताएका छन्। सोमबार छैठौं विज्ञान दिवसको अवसरमा विज्ञान पत्रकार मञ्च लगायत विभिन्न संस्थाहरूले काठमाडौँमा गरेको कार्यक्रममा वैज्ञानिक अनुसन्धान शिक्षा व्यावहारिक रूपमा लागू हुन नसकेको विज्ञहरूले बताएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सरकारले विज्ञान तथा प्रविधि क्षेत्रमा कम्तीमा कुल गृहस्थ उत्पादनको 1% लगानी गर्नुपर्ने माग गरेका छन्। संयुक्त राष्ट्रसङ्घ शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोका अनुसार नेपालले कुल गृहस्थ उत्पादनको 0.3% मात्र खर्च गर्ने गरेको उल्लेख छ। नेपालमा कुनै पनि मन्त्रालयमा एकजना पनि वैज्ञानिक सल्लाहकार नहुने भएकाले विकास निर्माणका काममा वैज्ञानिकता नदेखिएको पूर्व मन्त्री गणेश शाहले बताउनुभयो।
प्रधानमन्त्रीको, मन्त्रीहरूको वैज्ञानिक सल्लाहकार हुन्छ, जसले कि त्यो क्षेत्रलाई सम्बोधन गर्छ, त्यो समुदायलाई जोडिराखेको हुन्छ, त्यो समुदायलाई प्रोत्साहित गरिरहेको छ। तर दुर्भाग्य भन्नुहुन्छ भने आज हाम्रो प्रधानमन्त्रीको वैज्ञानिक सल्लाहकार छैन, मन्त्रीज्यूको वैज्ञानिक सल्लाहकार छैन।
कार्यक्रममा मुलुकको समृद्धिका लागि विज्ञानको प्रयोग अपरिहार्य रहेको र यसले रोजगारीको सिर्जना गर्न सहयोग गर्ने सहभागीहरूको जोड थियो।